म 5 वर्षपछि यही जिल्लाका रास्वपाका साथीहरूसँग गएर अँगालो मारेर भन्न चाहन्छु कि बधाई छ, तपाईँहरूले 5 वर्ष पुरा गर्नुहुन्छ। यसमा मेरो पूर्ण समर्थन रहन्छ र उज्यालो नेपाल पार्टी पनि यसैको लागि हामी अगाडि बढिरहेको छौँ।
प्रष्ट रूपमा हेर्दाखेरि हामी यस्तो होइन कि
जनताको छोराछोरी चाहिँ एउटा तपाईँको राम्रो स्कुलमा पढ्न सकेको छैन, विदेश जानु परेको छ। त्यही समाजबाट आएका नेताका छोराछोरी चाहिँ चिल्लो चिल्लो गाडी, महँगो महँगो ड्रेस, महँगो महँगो लुगा लगाएको देख्दाखेरि उहाँहरूलाई पनि होइन, यो त प्रत्यक्ष रूपमा भ्रष्टाचारै हो भनेर यो देशको निर्माण गर्नलाई कुनै कुनै म पनि एउटा दलमा जानैपर्छ भन्ने गर्दाखेरि जुन किसिमको जुन बेला जुन हाम्रो यही उज्यालो नेपालको श्रद्धेय नेता कुमार घिसिङजीले एउटा नयाँ पार्टी घोषणा गर्नुभयो, म त्यसमा नै अब मेरो लागि मेरो यही नै हो मेरो यात्रा भनेर मैले लिएर आएको थिएँ र मैले यही नसके पनि रास्वपाले यसपालिको बहुमत हाम्रो नेपाली नागरिक नेपाली जनताले बहुमतको लगभग 2/3 सरकार दिएको छ।
जानै पर्छ। अब हामी यो देश आफ्नो अधिकार
हाम्रो नेपाली नागरिकलाई चाहिएको के हो त भन्दाखेरि राम्रो स्वास्थ्य, राम्रो शिक्षा, रोजगारी, यस विषयमा हामीले काम गर्नैपर्छ। फेरि पनि त्यही पुरानो खालको जुन पद्धति ल्याउने हो, फेरि पनि हामीले यो सिद्धान्तको मात्रै कुरा गर्ने हो र हामीले प्रत्यक्ष रूपमा हामी यहाँको नागरिकको जीवनको लागि खास मूलभूत परिवर्तन गर्ने खालको केही कार्यक्रमहरू ल्याउन सकेन भने हामीहरू पुरानो पार्टीमा माया गर्नुभएको सबै साथीहरूलाई के पनि भन्दैछु, यस उज्यालो मकवानपुर अभियानलाई तपाईँले सफलता पार्नलाई अब शिक्षाको हाम्रो अभियान आउँछ, स्वास्थ्यको अभियान, यसलाई पूर्णताले साथ दिनुहोस्, आफ्नो वडामा जानुहोस्, आफ्नो टोलमा जानुहोस् र गएर भन्नुहोस् ल यस्तो यस्तो कार्यक्रम छ, तपाईँहरू यसरी गर्नुपर्छ, तपाईँहरू यसरी गर्नु पऱ्यो, जुन हाम्रो तर्फबाट आउँछ या तपाईँहरूकोबाट पार्टीबाट आउँछ त्यो कुराहरू गर्नुहोस् र हाम्रो उज्यालो हाम्रो मकवानपुरलाई शिक्षा स्वास्थ्यमा चाहिँ अब्बल बनाउनुपर्छ।
त्यस कारणले
अस्ति भर्खर पनि हाम्रो वर्ष हाम्रो महावीर पुनजीले भन्नुभयो, उहाँहरूले पनि अब अहिलेको सरकारले पनि अहिले त्यो चलिरहेको छ यो स्वास्थ्यको लागि अब केही कार्यक्रमको विशेष छलफल भइरहेको छ। त्यहाँ पनि उहाँले एउटा कुरा गर्नुभयो, बिमाको हामी नेपालीहरू धेरैभन्दा धेरै कम बिमामा अब त्यसको लागि अब हामी उज्यालो मकवानपुर अभियान अन्तर्गत हामी के गर्छौँ भने धेरैभन्दा धेरै हाम्रो विपन्न परिवार, अलिकति दुर्गममा रहेका परिवारहरूलाई चाहिँ हामी चाहिँ उहाँहरूलाई बिमामा ल्याउने, हुन्न उहाँहरूले सक्नुहुन्न भने हामीले पालिकाबाट होला बजेट त्यो ल्याएर भए पनि हामीले उहाँहरूलाई बिमा गराउने र भोलि गएर भव्य तव्य भयो भने उहाँहरू चाहिँ ढुक्क साथ हेटौँडा अस्पताल आएर उपचार गरेर तपाईँको बिमाबाट पैसा तिरेर घर जान सकुन्। त्यो हो मेरो हाम्रो पहिला गर्न जाँदाखेरि मैले यसरी शहीदहरूको बारेमा मैले पढ्दाखेरि सधैँ मैले आफूलाई एउटा प्रश्न गर्थेँ, मैले के गरेँ त यो देशको लागि, मैले के गर्दैछु त यो देशको लागि, सधैँ मेरोमा प्रश्न हुन्थ्यो। अब यो परिवर्तन भनेको चाहिँ सिर्फ पार्टीको तर्फबाट होला, पार्टीबाट जोडेर गर्नुपर्छ भनेर सब सम्पूर्ण पार्टीहरूलाई मैले हेरिराख्दाखेरि मैले होइन, अहिले मेरो समय भएको छैन, म पहिला सुरु आफू काबिल बन्नुपर्छ, केही आफूबाट केही योगदान दिनुपर्छ, आफू पनि केही जान्नुपर्छ। यसरी खालि सबैजना सबै नेपालीहरू सबैजना पार्टीमा लागेर मात्र योगदान दिन सक्छ भन्ने मात्र होइन भनेर चाहिँ मैले आफ्नो व्यवसाय आफ्नो पढाइ पुरा गरेँ र मेरो आफ्नो क्षमताले भ्याएसम्म मैले शहीद 20जनालाई आफ्नो तर्फबाट सिप विकासको लागि तालिम दिएँ, जसले गर्दाखेरि उहाँहरू आज यस उज्यालो यस हेटौँडाबाट पनि लगभग 15-20 जना आज नेपालको टप सफ्टवेयर कम्पनीहरूमा उहाँहरू काम गर्दै हुनुहुन्छ। तर त्यति काम गर्दाखेरि पनि मलाई के लाग्यो भने मेरो क्षमता सीमित छ, मेरो पहुँच सीमित छ, मैले यो मैले सोचेको विकासको कार्यक्रम, मेरो नीतिको कार्यक्रम, त्यस पुरा गर्नलाई चाहिँ म आफ्नो ठाउँमा पुग्नै पर्छ, अब लाग्छ राजनीतिक पहुँच पनि चाहिन्छ भनेर मैले बारम्बार आफूलाई सोचिरहेको थिएँ। र त्यही क्रममा गत भदौ 23-24 गते हाम्रा जेनजी भाइ बहिनीहरूले नेपालमा भइरहेको यो चरम भ्रष्टाचार, चरम विधि जुन नेपो किड प्रष्ट रूपमा हेर्दाखेरि जनताको छोराछोरी चाहिँ एउटा तपाईँको राम्रो स्कुलमा पढ्न सकेको छैन, विदेश जानु परेको छ, त्यही समाजबाट आएका नेताका छोराछोरी चाहिँ चिल्लो चिल्लो गाडी, महँगो महँगो ड्रेस, महँगो महँगो लुगा लगाएको देख्दाखेरि उहाँहरूलाई पनि होइन, यो त प्रत्यक्ष रूपमा भ्रष्टाचारै हो भनेर जुन किसिमको भ्रष्टाचार विरुद्ध उहाँहरूले भदौ 23 गते आन्दोलन गर्नुभयो, त्यस आन्दोलनमा अपनाइएको जुन खालको दमन भयो त्यस कारणले त्यहाँ 77 जनाले एउटा शहीद हुनु पर्यो। अब यति भइसकेपछि जुन भदौ 23 24 गतेको आन्दोलनपछि जति शहीद गरे, अब मलाई के लाग्यो भने अब पनि हामी चुप लागेर बस्ने, अब पनि म हेरेर बस्ने, अब त हुँदैन भनेर मैले पनि के गरेँ भने एउटा कुनै न कुनै पार्टी, किनभने यो हाम्रो संविधानले एउटा बहुदलको एउटा के अरे कल्पना गरेको छ, राज्यको संरचना बनाउनलाई हामी बहुदलको कुरा गरेको छ, त्यस कारणले एउटा न एउटा दल समातेर हामी जानुपर्छ। अब हामी नेतृत्वमा जानैपर्छ, अब हामी यो देशको निर्माण गर्नलाई कुनै कुनै म पनि एउटा दलमा जानैपर्छ भनेर गर्दाखेरि जुन किसिमको जुन बेला जुन हाम्रो यही उज्यालो नेपालको श्रद्धेय नेता कुलमान घिसिङज्यूले एउटा नयाँ पार्टी घोषणा गर्नुभयो, म त्यसमा नै अब मेरो लागि मेरो यही नै हो मेरो यात्रा भनेर मैले निदो गरेँ र मैले यही उज्यालो नेपाल पार्टीलाई आफ्नो ठानेर म अगाडि बढेँ। त्यही अगाडि बढ्ने क्रममा यहाँको पुस 6 गते हाम्रो उज्यालो नेपाल पार्टीको मकवानपुर जिल्ला समन्वय कमिटी तयार भयो, जसमा मलाई एउटा अध्यक्षको भूमिका निर्वाह गर्ने मौका नि पाएँ। उज्यालो नेपाल पार्टीको मकवानपुर जिल्लाको समन्वय कमिटी गठन हुने बित्तिकै हामी अब यो मकवानपुरलाई कसरी उज्यालो गर्नुपर्छ भनेर हामी बृहत छलफल गरिरहँदाखेरि हाम्रो एउटा पार्टी एकता क्रममा पनि गयो। अब यो कुरा हामीले यसलाई धेरै धेरै ठाउँमा हामीले यस बारेमा हामी भनिसक्यौँ। अब हामी 23 दिन जुन खालको एकता भयो त्यसपछि फेरि हामी निस्क्यौँ। हाम्रो समाजमा विभिन्न किसिमको यसको व्याख्या छ, तर मेरो आफ्नो व्याख्या के छ भन्दाखेरि जुन किसिमको जुन 57 जिल्लामा हाम्रो उज्यालो नेपाल पार्टी हाम्रो स्थापना भइसकेको पार्टी यसरी कुनै एउटा पार्टीसँग मिस्ने जाँदाखेरि यो हाम्रो निर्णय सिर्फ सिर्फ के को लागि हो भन्दाखेरि यो हाम्रो देशको लागि हो। हामीले पार्टीभन्दा देशको लागि हामीले सोचेर हाम्रो अध्यक्षज्यू कुलमान घिसिङले हुन्छ नि त भनेर त्यतिखेर गर्नुभएको हो। उदाहरणको लागि म जहाँ पनि जान्थेँ उज्यालो नेपाल पार्टीको अब हामी गठन गर्ने के अरे सबैजनालाई भेट्ने गर्दाखेरि विभिन्न कुरा हुन्थ्यो, देशको विकासको लागि कुरा हुन्थ्यो, अब हामी कसरी जान्छौँ कुरा हुन्थ्यो, तर अन्तिममा एउटा प्रश्न जोड्नु हुन्थ्यो, तपाईँहरू नयाँहरू मिलेर आउनुहोस् न त, हामीलाई सजिलो हुन्छ। यसले प्रश्न पार्थ्यो कि अब जनता चाहिँ सिर्फ के जान्छ भने चाहिँ यो आगामी निर्वाचनमा हामी नयाँलाई नै भोट दिने हो, तर नयाँमा पनि दुविधा नगरिदिनुहोस् भनेर चाहिँ उहाँहरूको कहिले पनि एउटा उहाँहरूको अन्तिममा एउटा पोइन्ट हुन्थ्यो। सायद त्यसैको लागि हो हामीले एउटा एकता गरेको। तर त्यही हुँदा हुँदै जाँदाखेरि हामी एकता हुन सकेनौँ, हामी भङ्ग भयो, एकता भङ्ग भयो। हामी 12-13 दिन हामी आफ्नै हिसाबले बस्यौँ र अब त्यसपछि उता के गर्ने भन्दाखेरि अब त्यो भङ्ग लगत्तै हामी के गर्नु पर्यो, चुनाव निर्वाचन जानु पर्यो, मनोनयनको दर्तामा जानु पर्यो, होइन? अब मनोनयन दर्ताकोमा हामी के छ भने एउटा कुनै पनि एउटा के अरे सङ्गठन विस्तार नभइसकेको क्रममा, हाम्रो सदस्यता विस्तार नभइसकेको क्रममा हामीले आफ्नो मनोनयन दर्ता गर्ने क्रममा हाम्रो जिल्ला समन्वय कमिटीबाट मकवानपुर क्षेत्र नम्बर 1 मा मेरो नामै सिफारिस गरेर पठाइदियो। मेरो लगायत दुई तिनजना नाम सिफारिस गरेर पठाउँदाखेरि मलाई हाम्रो उज्यालो नेपाल पार्टीबाट एउटा मनोनित गरी मलाई टिकट दिनुभयो र म यही फागुन 21 गते निर्वाचनमा हामी आँक फाल्यौँ। फागुन 21 गतेको निर्वाचनमा हामी होमिँदाखेरि बिल्कुलै नयाँ अनुहार, एकदम नयाँ पार्टी, कुनै सम्पर्क छैन, कुनै सङ्गठन छैन। अब के गर्ने भन्दाखेरि हामीले यसो सोच्यौँ, हाम्रो बैठक भयो, अब हामी सुरुमा चाहिँ पालिकामा केही बेर काम गर्ने, त्यसपछि उता हेटौँडा उपमहानगरपालिकामा केही बेर काम गर्ने, त्यसपछि हामी जाने पूर्व, किनभने त्यो भौगोलिक जटिलताले अलिकति गाह्रो छ, त्यहाँ हामी नयाँ छौँ, पुगेको छैन भनेर हामी पूर्वमा बकैया बागमती दौडिराख्दाखेरि त्यहाँ हामी हाम्रो निर्वाचन क्रममा हामीले आफ्नो प्रचार प्रसार सबैसँग जोड्ने क्रम गर्दाखेरि लगभग लगभग हामी निर्वाचनको मुखमा मात्र गएर हामी यो हाम्रो हेटौँडा केन्द्रमा आएर एउटा सम्पर्क कार्यालय गठन गर्ने हाम्रो मौका भयो। यसको लागि म तपाईँहरूलाई क्षमा माग्न चाहन्छु, किनकि भन्दाखेरि त्यो हामी यहाँ आउनुभन्दा अगाडि धेरै फोनहरू आएको थियो, धेरै मान्छेहरूले हामीलाई सम्पर्क गर्नुभयो त तपाईँहरू हेटौँडामा चाहिँ कहिले आउनुहुन्छ भन्ने कुरा। हामी बारम्बार प्रयास गर्दाखेरि पनि के हुँदो रहेछ भन्दाखेरि हामी त्यहाँ एकचोटि हामी जुन ठाउँमा गयो बकाया बागमती भौगोलिक जटिलता, अब एक ठाउँबाट अर्को ठाउँ पुग्नु पर्ने तपाईँको अलिक गाह्रो होइन, त्यहाँ केही नभए त्यहाँको अलिकति विश्वास जित्न हामी दुई दिन तिनचोटि पुग्नै पर्ने हिसाबले त्यस कारणले हामी धेरै समय बित भएर हामी ढिलो भयो। तैपनि यो हाम्रो 13 नम्बरमा, 12 नम्बरमा, 14, 15मा हामी ढिलै भए पनि हजुरहरूले हामीलाई यति धेरै साथ दिएर, यति धेरै हातमा हात मिलाएर सबैको ठाउँमा गएर तपाईँले भोट मागिदिएर तपाईँहरूले मलाई साथ दिनुभएकोमा म उज्यालो नेपाल पार्टीको फागुन 21 गतेको जुन मकवानपुर क्षेत्र नम्बर उम्मेदवारको तर्फबाट पनि म आज तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसै निर्वाचन क्रममा मैले के पनि भनेको थिएँ भने धेरैजना साथीहरूले चाहिँ अब जित हार के होला, तपाईँहरू आउँदै गर्नुहोस् भनेको थियो। मैले त्यहाँ भन्ने गरेको थिएँ, म हेर्नुहोस्, म आएको एकचोटि हो, राजनीतिमा पहिलो छु, तर यो मेरो पहिलो हुने छैन।
म आज त्यही भएर तपाईँहरूको सामु आइपुगेको छु। अब यो भेट यही नभएर हामी निरन्तर यसरी नै भेट गर्ने गर्नेछौँ। यो मेरो यात्रा अबको जीवनभरि रहनेछ। जबसम्म उज्यालो नेपाल पार्टी म रहनेछु, म उज्यालो नेपाल पार्टीमा रहेर अगाडि बढ्नेछु। अब यसै क्रममा चुनावी नतिजामा जे हामीले आफ्नो नतिजा ल्याउन नसके पनि रासोपाले यसपालिको हाम्रो नेपाली नागरिक, नेपाली जनताले बहुमतको लगभग 2/3 सरकार दिएको छ। यसमा म उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। यसमा हामीले सोच्नुपर्ने के छ भने नेपाल हाम्रो एउटा राष्ट्र 2007 सालपछि थुप्रैचोटि बहुमतको जनताले काङ्ग्रेसलाई हेऱ्यो, एमालेलाई हेऱ्यो, माओवादीलाई हेऱ्यो, फेरि काङ्ग्रेसलाई हेऱ्यो, फेरि एमाले वाम गठबन्धनलाई हेऱ्यो र अब आएर फेरि पनि रासोपालाई हेर्दैछ। अब हामीलाई फेरि पनि अस्थायी सरकार चाहिएको छैन, हामीलाई विकास चाहिएको छ। त्यही विकास चाहिएको भएर चाहिँ जुन खालको भोट दियो, मलाई के चाहन्छु भने म आफ्नो तर्फबाट यो रासोपा सरकार 5 वर्ष चलेको देख्न चाहन्छु। म 5 वर्षपछि यही जिल्लाका रासोपाका साथीहरूसँग गएर अँगालो मानेर भन्न चाहन्छु कि बधाई छ, तपाईँले 4-5 वर्ष पुरा गर्नुहुन्छ। यसमा मेरो पूर्ण समर्थन रहन्छ र उज्यालो नेपाल पार्टी पनि यसैको लागि हामी अगाडि बढिरहेका छौँ। हामी यस्तो होइन कि अरूको लागि गाली गर्ने, फेरि खुट्टा तान्ने, उहाँहरूलाई विरोध गर्ने र नेपाललाई फेरि पनि अस्थायीमा लाने, जुन खालको फेरि पनि खाल्डोतिर लाने खालको हामी जुन खालको त्यो खालको हामी नीति अप्नाएका छैनौँ। किनभने यो स्पष्ट बहुमत दिएको सरकार, अब हामीसँग धेरै समय पनि छैन विकासको लागि, विकासको बाटोमा जानु नै पर्छ। फेरि पनि हामी नेपाली नागरिकले फेरि पनि अरू सङ्घको चुनाव गर्नुपर्ने, फेरि 5 वर्षभित्र फेरि अरू चुनाव गर्ने खालको वातावरण गर्नु हुँदैन र हामीले संसारलाई देखाउनुपर्छ कि नेपाल अब स्थायित्वतिर गइसक्यो भनेर हामीले चलाउनुपर्छ। त्यस कारणले म उज्यालो नेपाल पार्टीको अध्यक्ष हिसाबले र मकवानपुर जिल्लामा मैले खेल्नुपर्ने भूमिकाको हिसाबले र हाम्रो उज्यालो नेपाल पार्टीको तर्फबाट हामीले यो भूमिका खेल्नेछौँ। तर यसै भन्दाखेरि अब हामी उज्यालो नेपाल पार्टीले के गर्ने भन्दाखेरि हाम्रो पनि आफ्नो भूमिका रहन्छ। हामी अहिलेको चरणमा हामी अब यो सङ्गठन निर्माण क्रममा छौँ। हामी वैशाखको अन्तिमसम्म हामीले विभिन्न पालिकाहरूमा पालिकाको तदर्थ कमिटी गठन गरिसक्यौँ। अब पालिका स्तरको कमिटीहरूले अब वडा वडा कमिटी गठन गर्दै जाने हो र आजको यस वडा तेह्रको कार्यक्रम पनि उज्यालो नेपाल पार्टीको उज्यालो हेटौँडा उपमहानगरपालिकाबाट यो विस्तारको क्रमको एउटा कार्यक्रम हो। तर म के भन्छु भने हाम्रो नयाँ पार्टी उज्यालो नेपाल पार्टी के यही सङ्गठन विस्तारको कार्यक्रम मात्र गरिरहने हो त? फेरि पनि हामी त्यही सङ्गठन विस्तार, त्यही लोकतन्त्र भन्ने कुरा गर्ने हो त? होइन। हामी के नयाँ के कारणले हो भने अब हामी योभन्दा भिन्न तरिकाले जानुपर्छ। त्यो भनेको अब हामीले हाम्रो नेपाली नागरिकलाई चाहिएको के हो त भन्दाखेरि राम्रो स्वास्थ्य, राम्रो शिक्षा, रोजगारी, यस विषयमा हामीले काम गर्नैपर्छ। फेरि पनि त्यही पुरानो खालको जुन पद्धति ल्याउने हो, फेरि पनि हामीले यो सिद्धान्तको मात्रै कुरा गर्ने हो र हामीले प्रत्यक्ष रूपमा हामीले यहाँको नागरिकको जीवनको लागि खास मूलभूत परिवर्तन गर्ने खालको केही कार्यक्रमहरू ल्याउन सकेन भने हामी र पुरानो पार्टीमा हामी फरक हुँदैनौँ। त्यस कारणले अबको दिनमा उज्यालो नेपाल पार्टी हामी जिल्ला समन्वय कमिटीबाट उज्यालो मकवानपुर अभियान भन्ने हामी चलाउँदैछौँ, जस अन्तर्गत स्वास्थ्य, शिक्षा, रोजगारी, विपद व्यवस्थापन र विभिन्न कार्यक्रमहरू अगाडि ल्याएर अगाडि बढ्दैछौँ। मलाई आशा छ आज गठन भएको हेटौँडा 13को वडाको कार्यक्रमले, वडा कमिटीले यसमा पूर्ण साथ दिनेछ र हेटौँडा 13मा राम्रो स्वास्थ्यलाई के गर्नुपर्छ, राम्रो शिक्षाको लागि के गर्नुपर्छ, राम्रो खालको तपाईँ विपद व्यवस्थापनलाई के गर्नुपर्छ भन्नेमा एउटा राम्रो भूमिका खेल्नेछ र हेटौँडा 13 नम्बरलाई एउटा तपाईँको विश्वास दिलाउनेछ भन्ने कुरामा चाहिँ म पूर्ण आशावादी छु। अब यसै क्रममा मैले अलिकति आफ्नो अध्ययनहरूलाई मैले प्रश्न गर्न पाएँ। जुन निर्वाचनको क्रममा म मकवानपुर क्षेत्र नम्बर 1मा घुम्न जाँदाखेरि, बुझ्न जाँदाखेरि जुन प्रत्यक्ष रूपमा नागरिकहरूसँग मैले भोट माग्दाखेरि मैले एउटा शिक्षाको स्थितिमा के पाएँ भन्दाखेरि धेरै ठाउँमा एउटा बजार क्षेत्रभन्दा अलिकति पर जाने बित्तिकै के छ भने त्यहाँ मैले तपाईँलाई भन्नुपर्दाखेरि अलिकति होला 25 जना गएर जम्मा भयो भने नयाँ युवा अथवा भाइ बहिनी भने म त्यहाँ एका दुवा बाहेक उनीहरूको भविष्य के छ भन्ने कुरामा म जानकारी म प्रष्ट छु। भन्नाको मतलब शिक्षाको स्थिति के छ भनेर मलाई ठ्याक्कै प्रष्ट भइसक्यो। उहाँहरूको भविष्य कस्तो छ भनेर मैले लगभग लगभग देखिसकेको छु। त्यसको नतिजा हाम्रो यो एसईको नतिजाबाट आयो, जुन कुरा प्रष्ट भयो। भन्नाको मतलब बागमतीमा के छ, 70% तपाईँको फेल छ, नतिजा राम्रो छैन है। शिक्षाको स्थिति एकदमै गाह्रो छ। हामीले मकवानपुर जिल्लामा हेटौँडाको फुलमारी नगरपालिका मात्र नहेरेर बाहिर हेर्ने हो भने अब पनि हामी 25 वर्षसम्म यदि हामीले यसमा राम्रो काम गर्न सकेनौँ भने हामीले सोचेको जस्तो उज्यालो मकवानपुर हामीले देख्न सक्ने छैनौँ। त्यसै कारणले अब म के पनि भन्न चाहन्छु, यहाँ उपस्थित हुनुभएका सबै उज्यालो नेपाल पार्टी म माया गर्नुभएको सबै कमिटीका साथीहरूलाई के पनि भन्छु, यस उज्यालो मकवानपुर अभियानलाई तपाईँले सफलता पार्नलाई अब शिक्षाको हाम्रो अभियान आउँछ, स्वास्थ्यको यसलाई पूर्णताले साथ दिनुहोस्, आफ्नो वडामा जानुहोस्, आफ्नो टोलमा जानुहोस् र गएर भन्नुहोस् र यस्तो यस्तो कार्यक्रम छ, तपाईँले यसरी गर्नुपर्छ, तपाईँले यसरी गर्नु पर्यो, जुन हाम्रो तर्फबाट आउँछ या तपाईँहरूकोबाट आउँछ त्यो कुराहरू गर्नुहोस् र हाम्रो उज्यालो हाम्रो मकवानपुरलाई शिक्षा स्वास्थ्यमा चाहिँ अब्बल बनाउनु पर्यो। यही क्रममा म यहाँको हेटौँडा 13 को पनि म भनिदिन्छु। मैले अलिकति अध्ययन गरेँ, यहीँ भएको विद्यालयको नतिजा मैले अलिकति अध्ययन गर्न पाएँ। अब यसलाई भन्नै पर्छ, 84 जनाले यहाँको तपाईँको 2082मा एसईमा भाग लिए, तर नतिजा आयो 15 पास, 15 जना पास, त्यो भनेको 82%ले फेल। अब यसको म कसैलाई दोष दिन चाहन्न, तर त्यो भन्दै जाँदाखेरि हेटौँडा 13 को भविष्य के छ त? कुनै पनि परिवारले म राम्रो स्कुलमा पढाउन सक्दैन हेटौँडा 13मा भनेर त जाने त के हो, हाम्रो पब्लिक स्कुलै हो। त त्यहाँ गएर नतिजा के आउँछ भने त प्रश्नै छ नि त, होइन? भनेपछि अब हाम्रो हेटौँडा 13 को भविष्य के हो भन्ने कुरामा चाहिँ हामीले चाहिँ फेरि पनि प्रश्न गरिराख्नु पर्दैन। त त्यस कारणले म हेटौँडा 13 को आज बनेको कमिटीलाई पनि के भन्न चाहन्छु भने अब यसमा हामीले काम गर्नै पर्छ। अरूलाई दोष दिने मात्र होइन, मैले अघि नै पनि भने हामी अब यसको लागि कार्यक्रम गर्नुपर्छ। जुन उज्यालो मकवानपुर अभियान अन्तर्गत हामीले सोचेको, हामीले कोरेको कार्ययोजनामा हेटौँडा 13बाट पनि शिक्षामा काम गर्नै पर्छ। यहाँको म पैसा तिर्न सक्दिनँ प्राइभेटमा भनेर जाँदाखेरि पब्लिकमा गएर पनि मैले भोलि गएर मेरो भविष्य सुनिश्चित छ, मेरो बालबच्चाको चाहिँ राम्रो पढाइ हुन्छ नि त भन्ने खालको सुनिश्चितता दिनलाई हामीले के कस्तो भूमिका खेल्नुपर्छ, त्यसको लागि हेटौँडा 13 को अब बनेको कमिटी र साथै उज्यालो मकवानपुरलाई, उज्यालो नेपाल पार्टीलाई माया गर्नुहुने साथीहरूले पनि साथ सहयोग दिनुहोस् र यसमा हामी काम गरौँ। अब आयो स्वास्थ्य कुरा। स्वास्थ्य कुरामा पनि म के छ भन्दाखेरि हाम्रो अध्ययन भइरहेको थियो, जुन उज्यालो मकवानपुर अभियानमै छ, अब हामी जुन हामी अगाडि बढिरहेछौँ। अस्ति भर्खर पनि हाम्रो वर्ष हाम्रो महावीर पुन्जीले भन्नुभयो, उहाँहरूको पनि अब अहिलेको सरकारको पनि अहिले त्यो चलिरहेको छ, यो स्वास्थ्यको लागि अब के कार्यक्रम गर्ने बृहत छलफल भइरहेको छ। त्यहाँ पनि उहाँले एउटा कुरा गर्नुभयो, बिमाको हामी नेपालीहरू धेरैभन्दा धेरै कम बिमामा आबद्ध छौँ। तर यो कुरा मैले उहाँ भन्नुभन्दा अगाडि पहिला पनि थाहा भइसकेको कुरा हो। म आफै पनि भोट माग्न जाँदाखेरि कति ठाउँ यस्तो ठाउँमा भोट मागेँ, म कुन दिनमा आएछु भोट माग्नलाई र मैले कसको लागि भोट माग्दैछु, किनकि मसँग उहाँको समाधानै छैन क्या। कस्तो हुन्छ भन्दाखेरि एक ठाउँमा भोट माग्दा जाँदाखेरि रुखबाट झर्नुभयो, उहाँको ढाड भाँच्यो, अब स्ट्रेचर लिएर तलसम्म बेसीसम्म पुऱ्याएको छ, त्यहाँबाट तपाईँ कहाँ जानुहुन्छ, हेटौँडा अस्पताल त जानुहुन्छ त्यहाँबाट। अब त्यहाँ जानलाई के छैन, पैसा छैन, तपाईँको एम्बुलेन्समा जाउँ 5000 लागिहाल्छ है। अब त्यहाँ गएर तपाईँको स्वास्थ्य उपचार गर्नु पर्यो। अब त्यो सबै गर्दा उहाँले किन नजानु भन्दाखेरि यही आर्थिक कमजोरी। तर यही आर्थिक कमी कमजोरीलाई तपाईँले के चाहिँ अब यसको समाधान के हो भनेको त बिमै हो। तर के हुन्छ, उहाँले बिमा गरेको हुँदैन। अब भनेको बेलामा आजको भोलि बिमाको तपाईँको सुचारू पनि हुँदैन। अब उहाँहरू के हुन्छ भने बस्ने कुर्ने, त्यो घाउ पाल्ने, अब घाउ ठुलो भएपछि सायद के हुन्छ थाहा छैन, अब कि खुट्टा बाङ्गो कि ढाड बाङ्गो, अब त्यसलाई जिन्दगीभर पालेर बस्ने हो, यस्तो स्थिति छ। अब त मैले यसको लागि तथ्याङ्क पनि मागेँ, मैले त्यो देखेर मैले तपाईँको मकवानपुर स्वास्थ्य बिमा बोर्डमा बकैयामा मैले धेरै पालिकाहरूको मैले अध्ययन गर्न पाइनँ, बकैयामा 30% मात्र बिमामा आबद्ध छन्। त्यो पनि कहाँ पर्छन् भन्ने प्रश्न छ। त्यो भनेको चाहिँ हातोसिरेको लाइनमा जहाँ चाहिँ तपाईँको अलिकति सुगम ठाउँ छ, जहाँ मान्छेहरूले तपाईँको 3500 तिर्न सक्छन्, हो त्यहीँ ठाउँबाट मात्र पनि तपाईँहरूको बिमा आबद्ध छन्। मैले हेरेँ बकैया 1मा लेटर कस्तो छ, जम्मा 20 कि 29 घर छन्, जबकि त्यहाँ 800वटा घर छन्। बुझ्नुभयो? जहाँ तपाईँको पैसा तिर्न सक्दैन त्यहीँ बिमा छैन। अब उहाँहरू के हो, केही रोग लाग्यो, केही भयो, पैसा तिर्न सक्दैन, अब अरूलाई गुहार्ने हो होइन, आउँछ तपाईँको पालिकाले दिनला 20,000 होइन, कुनै ठुलो रोग लाग्यो दिन्छ 1 लाख, त्योभन्दा उता कुनै उपाय छैन। मलाई पनि बेला बेलामा फोन आइरहेछ के, लौ न सर यस्तो यस्तो गरिदिनु पऱ्यो भनेर। अब यो भनेको चाहिँ हामीले सक्ने गर्ने हो, तर यसको समाधान भनेको चाहिँ हाम्रो पूर्व तयारी नै हो।
त्यसको लागि अब हामी उज्यालो मकवानपुर अभियान अन्तर्गत हामी के गर्छौँ भने धेरैभन्दा धेरै हाम्रो विपन्न परिवार, अलिकति दुर्गममा रहेको परिवारहरूलाई चाहिँ हामी चाहिँ उहाँहरूलाई बिमामा ल्याउने हुन्न, उहाँले सक्नुहुन्न भने हामीले पालिकाबाट होला बजेट त्यो ल्याएर भए पनि हामीले उहाँहरूलाई बिमा गराउने र भोलि गएर भव्य तव्य भयो भने उहाँहरू चाहिँ ढुक्क साथ हेटौँडा अस्पताल आएर उपचार गरेर तपाईँको बिमाबाट पैसा तिरेर घर जान सकुन्। त्यो हो मेरो हाम्रो पहिला कार्यक्रम। त्यसैपछि फेरि आउँछ तपाईँको अब हेटौँडा अस्पताल छ, हेटौँडा अस्पतालको स्थिति तपाईँलाई देखायो होला। अब यसमा हाम्रो फेरि पनि बृहत छलफल हुनुपर्ने बाँकी छ। यो के कारण भयो, कस्तो भयो, किनकि यहाँसम्म आउँदाखेरि यहाँ आएर पनि राम्रो स्वास्थ्य सुविधा पाएन भने त त्यो सबै फेल भयो नि त, होइन? त्यसै कारणले अब हाम्रो भूमिका स्वास्थ्यमा भूमिका हामीले गर्नुपर्ने उज्यालो मकवानपुर अन्तर्गत यसपालि कार्यक्रम छ। अब अझै हामीले बुझ्नुपर्ने स्थिति छ। मैले यो हाम्रो सरकारको अब बनेको सरकारको कार्य हाम्रो अस्ति भयो अनि के अरे आगामी 83-84 को कार्यक्रमको नीति तथा कार्यक्रमको मैले सुने। योभन्दा अगाडि मैले उहाँहरूको जुन घोषणापत्रमा पनि देखाएको छु, उहाँहरूले मैले पढेर सायद मैले भुलेँ, सायद के भयो, लगभग 12 लाख रोजगारी निकाल्ने भन्नुभएको छ। राम्रो, सायद हामीले कति निकालेको छ मैले बिर्सेँ, तर 12 लाख रोजगारी 5 वर्षमा 12 लाख। अब अलिकति हामी बुझ्नु पनि जरुरत छ। नेपालमा हरेक वर्ष 5 लाख नयाँ युवाहरू आउने गर्छन् रोजगारीको लागि। 5 लाख प्रत्येक वर्ष, 5 वर्षमा 25 लाख। अहिले नै पनि तपाईँको लगभग 9देखि 10 लाख चाहिँ बेरोजगार छन्, भनेपछि 35 लाख त तपाईँको रोजगारी चाहिन्छ। हो, यो कसरी पुरा गर्ने? बुझ्नुभयो? स्थिति गम्भीर छ। विदेशमा तपाईँको लडाइँ, खाडी मुलुकको लडाइँ जुन भएका लडाइँले गर्दा हाम्रो नेपाली दाजुभाइहरू फर्केर आउनु परेको छ। अब एआईले जब खाइदिरहेको छ, विभिन्न तपाईँको समस्या छ। यसमा चाहिँ के छ भन्दाखेरि अब हाम्रो उज्यालो नेपाल पार्टीबाट पनि गर्नुपर्ने भूमिका पनि हामीले गर्नुपर्छ। यसको लागि हामीले अभियान मार्फत हामीले पालिका पालिकाबाट हाम्रा सदस्यहरूलाई हाम्रो सिफारिस मागी अब हामीले तपाईँको स्पष्ट कार्ययोजना बनाई कसरी चाहिँ हामीले यो रोजगारीलाई चाहिँ हामीले पनि साथ दिने, होइन? अब उहाँ चाहिने 35 लाख छ, 10 लाखमा हामीले 1 लाख मात्र पनि, त्यो पनि धेरै होला, थाहा छैन मलाई, तर त्यो गर्न सक्यो भने हामीले हाम्रो भूमिका खेल्यौँ। अब हाम्रो पालो भनेको यही हो गर्नुपर्ने। त्यसै कारणले यो यस्तो यस्तो कार्यक्रम हामी अगाडि ल्याएर सिर्फ राजनीतिक पार्टी हो तर राजनीतिको विरुद्ध मात्र नलिएर हामी अबको राजनीति भनेको चाहिँ यही कुरामा हुनुपर्छ। स्वास्थ्य, राम्रो स्वास्थ्य, राम्रो शिक्षा, रोजगारी, विपद हो, यही विषयमा चाहिँ अब हामी कार्यक्रम गर्छौँ, हामी अगाडि बढ्छौँ। त्यसै कारणले म के भन्छु भने आज गठन भइरहेको 13 नम्बरको तपाईँको नयाँ कमिटी या हामीलाई जोड्नुहोस् या त्योभन्दा पनि अझै हजुरले माया गरेर जति आउनु भएको छ, भोलि हाम्रो यो कार्यक्रममा जोड्नुहोस्, साथ दिनुहोस् र यो योजना, यो कमिटीलाई पनि सफल पारिदिनुहोस् भनेर चाहिँ म विनम्र अनुरोध गर्दै यस हेटौँडा 13 वडा कमिटीको नयाँ हेटौँडा 13 वडा कमिटी गठन कार्यक्रमबाट गठन हुन आएको नयाँ कमिटीलाई म हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्ना शब्दहरू यहीँ टुङ्ग्याउँदैछु। धन्यवाद।